भन्ने अपेक्षा गर्दै यहाँहरूलाई यो समारोहमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आफै पनि एउटा कार्यपालिकाको सदस्य र एउटा जिम्मेदार आज अध्यक्ष सहितको टोली रहेकोले हामीले यसमा गौरवान्वित हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। म अलिकति ट्र्याकभन्दा बाहिर गएँ कि जस्तो लाग्यो। त्यसै गरी गरिब सीमान्तकृत भाइ बहिनीहरूलाई जुन छात्रवृत्ति वितरण गरी पुरस्कृत गर्ने कार्यक्रम आयोजना गर्यो, त्यसको लागि म लगायत सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै र यो जुन प्राप्त गर्नुभएको छात्रवृत्ति आफ्नै शैक्षिक क्षेत्रमा लगाई भोलि योग्य नागरिक ककनी गाउँपालिकाको योग्य नागरिक बन्नुहुनेछ भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
विचारहरू राख्नुभयो शङ्कर नेपालीज्यूले, उहाँलाई फेरि धेरै धेरै धन्यवाद। अब सरहरूलाई यहाँ पूर्व जानकारी हामीले गरिसकेकै छौँ र फेरि पनि मैले अनुरोध गर्न चाहन्छु, अब चाहिँ हामी शिक्षा समितिको सदस्य जुनु सार्की म्याडमलाई पनि अगाडि आइदिनु हुन मैले अनुरोध गर्छु। र खासमा हाम्रो चाहिँ नीति हामीले बनाएको चाहिँ जुन वडाको बाँड्ने हो त्यहाँ वडा अध्यक्षज्यूहरूलाई राखेर बाँड्ने भन्ने बनाएका छौँ। सबैजना उपस्थित हुँदा पनि केही फरक पर्दैन, तैपनि म्याडमलाई चाहिँ यसमा चाहिँ मैले 1 नम्बर वडाको वडा अध्यक्षज्यू पनि यहाँ देखिनु भएन दाइ, म्याडमलाई चाहिँ अनुरोध गरेँ। र अब भवानी माविको आयुष बलामी भाइ 4 पैसा छ ल, ल हस्। त्यसै गरी समर तामाङ, भवानी माविकै समर तामाङ अब 10,000 छ है त, हस्। त्यसै गरी देवराज शेख, जुन भाइ चाहिँ देवराज भाइ, ल बाबुलाई धेरै धेरै बधाई छ ल। अनि त्यसै गरी सुशीला बलामी, ल बहिनी धेरै धेरै बधाई छ सुशीला बहिनीलाई पनि, बहिनी पनि टुरो हुनुहुँदैछ। विक्रम बलामी भाइ अपाङ्ग हुनुहुन्छ, विक्रम बलामी भाइ आइदिनुहोस्, आउनु सक्नुहुन्छ नभए आउनु सक्नुहुन्छ, ठिक छ हस्। ल अपाङ्ग हस्। ल भाइ राम्रोसँग पढ्नु होला, ल दुःख नमान्नुहोस् है। ल भाइ श्यामकृष्ण बाबु तिम्रोमा 5,000 छ है, तिमी आधारभूत तहको भएको हुनाले। अब ठिकै एकजना बिरामीको पूर्णिमा बलामी चाहिँ बिरामी भएको हुनाले हेर्छ, अब हाम्रो प्रमुख अतिथिज्यूले हजुरलाई हस्तान्तरण गरिदिनुहुन्छ, हजुरले नै वितरण गरिदिने नै गर्नु पर्यो। अब हामी अब यहाँ आउनु नसकेपछि ल ल हेर्छ ल ल हेर्छ हस्, उहाँलाई दिएर सही गराएर तपाईँले चाहिँ हामीलाई यति सहयोग गर्नुपर्छ। ल धन्यवाद, बस्नुहोस्। हस्। आकृति बानिया सानो नानी हुन्छ दाइ, हस् हस्। समीप बलामी पनि आउनुहोस्। 5,000 छ समीप भाइ, 5,000 छ। अघि लगेको आकृति सरी पूर्णिमा बलामीकोमा पनि 5,000 छ। र हाम्रो के बुझ्नु पऱ्यो भने 1 देखि 8 कक्षासम्मलाई 5,000 छ, 9 देखि 10 कक्षालाई 10,000 छ, साइन्स पढ्नेलाई 20,000 छ। होलसेलमै भनेको ल कुरो सबै क्लियर हो नि। ल हस्, अब यो सिधै छ। हस्, खोइ दुइटाको ल्याउनुहोस्। हस् हुन्छ, दुइटा आउन सानो नानी आएनन् होइन। हस् हुन्छ। आकृति बानिया बहिनी र सुनिल तामाङ भाइ चाहिँ आउन नसकेको कारणले चाहिँ पैसा छ, पैसा अब उहाँहरूले अब सही गर्यो, सही गर्यो है, ठिक छ, ठिक छ। अब यस्तै हुन्छ कहिले कहिले। बहिनीले 10,000 चाहिँ छात्रवृत्ति पाउँदैछिन् र बहिनी चाहिँ अकस्मात बिरामी भएको कारणले बहिनी हस्पिटल जान पर्ने हुनाले अब प्रमुख अतिथिज्यूलाई अब विद्यालयका लेखापाललाई चाहिँ हस्तान्तरण गरेर अब बहिनीले प्राप्त गर्छिन् र यहाँ सही हुन्छ हाम्रो। हवस्, धन्यवाद सर। शान्ति देवीको आशिक तामाङ भाइ भाइले 5000 प्राप्त गर्नुहुन्छ, तपाईँ बसेर दिन नि मिल्छ सर। आशिक तामाङ भाइ आइदिन, बोलाउनु सर, बोलाउनु बोलाउनु, अलि छिटो बोलाउनु। हजुर हस्, हुन्छ भाइ, हस्। ल धेरै पढ, ल ल ल हस्, धेरै पढ्नु ल। त्यसै गरी विमला तामाङ बहिनी आउनुहोस्। माया तामाङ काउली देवी आउनुहोस् अगाडि। माया तामाङ कहाँ हुनुहुन्छ? माया तामाङ हजुरकोमा 5000 छ ल। ल हस्, ल राम्रोसँग पढ। महाकाली आधारभूत विद्यालय तेन्सिङ तामाङ, तेन्सिङ होइन त सर? तेन्सिङ हो नि, नाम कस्तो अप्ठ्यारो जस्तो लाग्यो मलाई। ल ठिक छ, हस्, खोइ भाइ खोइ तेन्सिङ तामाङ। शुक्र तामाङ आउनुहोस्। शुक्र मकुन्देश्वरी विद्यालयका भाइ बहिनीहरूलाई पनि मैले रेडी पोजिसनमा विराज नेउपाने, कसुना बस्नेत क्रमशः आउन थाल्नु ल, आउन थाल्नु। यहाँ हाम्रो समय चाहिँ उ नगरौँ। गङ्गा ढुङ्गाना आमा हुनुहुन्छ, गङ्गा ढुङ्गानाको दुर्गा ढुङ्गाना हुनुहुन्छ, आमा पनि आइदिनु भयो भने राम्रो हुन्छ। एन्जिला ढकाल, रन्जिता महत, रोजिना बस्नेत, मोहन बजागाई। हजुर गङ्गाको होइन, गङ्गा ल हस्, गङ्गा ढुङ्गानालाई दुर्गा ढुङ्गा गङ्गाले पाउनु भएको 10,000 ल हस्, 10,000 छ गङ्गालाई ल। ल हस्, को छ सर? जो भयो भने दिनु नि, यहाँ जुन नाम आउँछ त्यही दिनु। रन्जिता महत, रन्जिता महत बहिनी तपाईँलाई 5000 छ ल। ल धेरै पढ्नु होला, अर्को दिन छ जुन आयो नि ल, धेरै धेरै बधाई छ हजुर। मोहन बजागाई, मोहन बजागाई भाइ तपाईँ साइन्स पढ्नुहुन्छ, तपाईँलाई त 20,000 छ, धेरै धेरै बधाई छ भाइ। कहाँ हुनुहुन्छ? हाम्रो शुभकामना छ है त। एन्जिला ढकाल तपाईँलाई पनि 20,000 छ, धेरै धेरै बधाई छ, तपाईँ साइन्समा टपेको हामी सुन्न पाऊँ। विराज नेउपाने, विराज भाइ कहाँ हुनुहुन्छ? विराज नेउपाने, विराज नेउपानेको कोही हुनुहुन्छ? लिउनु हस् हुन्छ। 20,000 छ, बाबुले राम्रोसँग पढ्नलाई एउटा ऊ मिलोस् पनि भाइ बहिनी साथ अभिभावक पनि आइदिनु हुन अनुरोध छ। ए सुजाता हुनुहुन्छ, हस् ल पढ्नुहोस् है।
प्यारेन्ट्सले थाहा पायो भने कराउन आउँछ।
ल ठिक छ, ठिक छ, हुन्छ अब बिस्तारै हुन्छ। आविष्कार सेनाई आउनुहोस्, आविष्कार हजुर।
दिपक त सोध्नै आइपुग्यो अरे।
गौरव, आशिका, रितिका सबैले 5-5 हजार प्राप्त गर्नुभएको छ।
यो त राम्रो हो यार कार्यक्रम, धेरै राम्रो नि हो।
विमलले 5,000, दिपा घिमिरे, दिपा बहिनीलाई 5,000 छ।
30,000 भने यहाँ हो। यो फेज आउट भएर नदिए भए नि हुन्थ्यो कि।
सावित्री घिमिरे उहाँलाई पनि।
ला रे याद पैसा
जीवन गोपालले उत्कृष्ट नतिजा हासिल गर्नु होला।
प्रकाश सरले हाले।
अर्चना हुनु, सुषमा घिमिरे, अर्चना हुनुहुन्छ यहाँ, सही भएको छैन। अर्चना नै आउनुहोस्। अनिसा सेनाई, अनिसा तपाईँलाई 5,000 छ। त्यसै गरी साधना शिवभक्ति आउनुहोस्। अर्चना होइन, अर्चना सेनाई तपाईँलाई 5,000 छ। साधना शिवभक्ति, हुन्छ म लगाउँछु। साधना शिवभक्ति तपाईँलाई 5,000 छ। 10,000 छ। अमृत तामाङ तपाईँलाई 10,000 छ। निरञ्जन घिमिरे तपाईँलाई 10,000 छ। कोही छ? हजुर अस्मिता, कोही बाइक हुनुहुन्छ? अस्मिता हो हजुर। अरू कोही हुनुहुन्छ? यो एउटा बाबु सुजाता भुजेल प्राप्त गर्नुभएको छ। सर शङ्कर सर यता आइदिनु प्लिज, काम दिनु। समीश तामाङ बाबु अह एकै तिम्रो ल तिम्रो 5,000 छ ल। धेरै मैले रकम फेरि बोलिँदैन, सबैलाई 5-5 हजार छ। विद्या ल, विद्यालाई कस्तो सानो विद्या ल, राम्रोसँग पढ ल विद्या। सुनिता हस् हजुर हस् ल जमाउनु हस्। सन्तोष पाठक ल सुन्नुहोस् है त, भवानी माविबाट सिमरन केसी, सलुना तमाङ, सबिना तमाङ आइदिनुहोस्, अगाडि आउनुहोस् सबैजना। चाँदनी लामा, सञ्चिता लामा, संयोग लामा, विवेक लामिछाने, कवीर परियार, दिनेश लामा क्रमशः आउनुहोस् ल। हस् हुन्छ, धेरै बोल्छ म। ल बहिनीलाई धेरै धेरै बधाई छ चाँदनी, तपाईँलाई 10,000 छ। हजुर संयोग आउनुहोस्, यता अगाडि आउनुहोस् संयोग। ल संयोग धेरै धेरै बधाई छ संयोग, राम्रोसँग पढ्ने ल। मानेन मानेन दाइ, मानेन। ल धेरै धेरै बधाई छ सञ्चिता। ल आइसक्यो उषा, बधाई छ हजुरलाई 20,000 छ, राम्रोसँग पढ्नु होला ल। ल हस् हुन्छ। कवीर परियार तपाईँलाई पनि 20,000 छ, ल तपाईँ राम्रोसँग पढ्नु होला। विवेक लामिछाने भाइ, पहिला पनि भाइले हाम्रो पुरस्कार प्राप्त गरेको छ, भाइले गाउँपालिकाबाट 25,000 प्राप्त गरेको छ, अर्को 25,000 पनि पहिलाचोटि चाहिँ पहिलो एसएलसीको। ल भाइलाई धेरै धेरै बधाई छ, राम्रोसँग पढ्नुहोस् ल। हस् म यता बस्छु, म यता बस्छु। ए सर तपाईँलाई 5,000 छ ल। हुन्छ। मानव लामा हुन्छ दाइ, हुन्छ केही छैन मिलेर दिनु। ल जालपा हेड सर, बन्चु सर कता हुनुहुन्छ सर आइदिनुहोस्। यसै गरी अब दिपिका लामा, दिपेश लामा, ग्रीष्मा लामा, सुर लामा आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् ल। ल ठिक छ। दिपिका तपाईँलाई 5,000 छ। दिपेश ठकुरी, फुलमाया तामाङ, युनिका, युजिना, सुरक्षा अगाडि आउनुहोस् तपाईँहरू। कसको रुक्साना हो? विनिता, विनिता तपाईँलाई 5,000 अगाडि आउनुहोस् विनिता। हस् ल फुलमाया तपाईँलाई पनि 5,000 छ। युनिका, युनिका आउनुहोस् अगाडि। ल युनिका, युनिका धेरै राम्रो छ युनिका, राम्रोसँग पढ्नु होला, 5,000 छ हजुरलाई। युजिना, युजिना आउनुहोस्। युजिना तपाईँलाई पनि 5,000 अगाडि आउनुहोस्। तपाईँलाई आउन सक्नु भएन, प्रमुख अतिथिज्यूबाट हेड सरलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध छ। अब हामी सीताराम तमाङ, मिङमर नुर्बु तमाङ अगाडि आइदिनुहोस्। मिल्यो भने हुन्छ। करुणा, करुणा, करुणाको दिनुहोस्। गोपाल दाई देखिनु भएको छैन हजुर, आउनु भएको छैन। करुणा, करुणा अगाडि आउनुहोस्। शङ्करजी, शङ्करजी पनि यतापट्टि आइदिनु भयो हुन्छ। शङ्कर नेपाली, शङ्करजी यस्तो अगाडि आइदिँदा राम्रै हुन्छ हजुर। सीताराम तपाईँलाई पनि 5,000 छ। करुणालाई पनि 5,000 छ। मिङमर नुर्बु तमाङ तपाईँलाई मिङमर राम्रोसँग पढ्नु होला ल। नवजीवन रविन्द्र सर, हेड सर अगाडि आइदिनुहोस् प्लिज। ए हस्। यामबहादुर लामा, मदन लामा, कुसुम राणा मगर अगाडि आइदिनुहोस् तपाईँहरू। यामबहादुर लामा, यामबहादुर लामा ल ल हजुरलाई 5,000 छ, धेरै धेरै बधाई छ। यसै गरी मदन लामा, कुसुम राणा मगर ल हजुरहरूलाई 5,000 छ सबैजना। अब हामी 7 नम्बरमा पुग्यौँ। इराज पौडेल जो चाहिँ इराजलाई ल इराज यो कक यता राष्ट्रिय महावीको भाइ यतापट्टि परेछन्, ठिक छ, अब जताबाट हुन्छ गराउँछु भाइ म। ल इराज कहाँ हुनुहुन्छ? इराज आउनुहोस् तपाईँ। ल धेरै धेरै बधाई छ, 10,000 छ हजुरलाई। राजन बस्नेत महेन्द्र महावीको हामी सुरु गर्दैछौँ। वडा अध्यक्षज्यूलाई आइदिनु हुन गरी राजन बस्नेत, राज, ल ल बाबु, ल ल, धेरै धेरै राम्रो छ, पढ्नुहोस् ल। राजन राजीव, राजन राजीव। पछि अब विक्रम लामा, विक्रम, लिजा, सुजिना आउनुहोस् अगाडि। तपाईँलाई पनि 5000 छ। अस्मिता, तपाईँलाई पनि आउनुहोस् अगाडि आउनुहोस्। अस्मिता, सपना, युनिका, सपना तपाईँहरूलाई 5000 छ। युनिका तपाईँलाई पनि 5000 छ। क्रिसा तपाईँलाई पनि 5000 छ। निखिल बलामी, निखिल आउनुहोस्। निखिल तपाईँलाई 10,000। निखिल ल हजुर, निखिल चाहिँ भवानी के भवानी दाइ छ। धेरै धेरै बधाई छ, तपाईँ राम्रो अङ्क लिएर आएर पढ्नुहोस् चाहिँ। शेषमान सर, ए हस् हजुर हजुर। शम्भु कार्की, सीमान्त ओझा, आश्रिया सुनार, शारदा बोकाटीमल नेपाली, सङ्गीता लामा, सुस्मिता मिजार अगाडि आइदिनुहोस् तपाईँहरू। हस् हस् सर। तपाईँले 5000 पाउनु पैसा दिनु, पैसा 5000 गनिदिनु के एउटा एउटा काम बाबु। ल कृष्ण राम्रोसँग पढ ल, ल राम्रोसँग राख ल। ल कोही अभिभावक आउनु भएको छ? हजुर ल ल ल ल ल नमस्कार। ल ल रामगुरु वडा अध्यक्ष दिपेश लामाज्यूलाई चाहिँ नि यो छात्रवृत्ति वितरण समारोहमा आफ्नो भनाइ राखिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक रवि सरलाई। ककनी गाउँपालिका छात्रवृत्ति वितरण कार्यक्रमका अध्यक्ष एवं यसै भवानी माविका अध्यक्ष भाग्यश्री लामा दाई, आजका प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष मानबहादुर लामाज्यू, विशेष अतिथि हाम्रा सहकर्मी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शिक्षा शाखाका अधिकृतज्यू, सम्पूर्ण लगायत सम्पूर्ण विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, तपाईँहरूलाई अविलम्ब अनुरोध गर्दछु र धेरै विषयहरू उठिसकेको छ, यो कार्यक्रमलाई निरन्तर दिनुपर्छ भन्ने आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
5का वडा अध्यक्ष हाम्रो रामबहादुर लामा थिङ दाईलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन मैले विनम्रतापूर्वक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रवि सरलाई। आज यस शिक्षिका शिक्षक साथै हाम्रो यो छात्रवृत्ति कार्यक्रममा पाल्नुभएका जुन भाइ बहिनी या उहाँहरू अभिभावक खास गरी आइसकेको छ। हुनु त केशव सर, रवि सर हुनुहुन्छ, शिक्षक सर जुन अधिकृत सरहरू। मेरो चाहिँ अलिकति एउटा भनाइ कस्तो छ भने यो साह्रै राम्रो कुरो हो। अब 10,000 20,000 भनेको यो अति नै महत्त्वपूर्ण विषय हो। यो वास्तविक मान्छेहरूले पाइरहेको छ, आउने दिनहरू यो पाउनुपर्छ। र यसको साथसाथै एउटा के थप्नु खोज्यो भने मेरो चाहिँ मैले एउटा अनुभव, त्यो 3.5 वर्षको अनुभवमा वडा अध्यक्षको जुन हैसियतले मैले अनुभव गर्दाखेरि साइन्सलाई पनि प्राथमिकता दिनुपर्छ। अनि यो कृषि प्रविधिलाई चाहिँ अध्यक्षजीलाई भनौँ भने सुन्नु न, तपाईँले चाहिँ नोट गर्नु पऱ्यो। यो कार्यपालिकामा म पनि उठाउँछु कुरा, किनभने यो मैले आफूले अनुभव गरेको चाहिँ यति तपाईँको अहिले चाहिँ अब तरकारी व्यवसायदेखि लिएर यो कृषि सम्बन्धी धेरै कुराहरू आइरहेछ। अब सबैले महिला समूहहरूले तपाईँको उहाँहरूले चाहिँ टनेलदेखि अब लगभग मैले 2 वर्षको बिचमा लगभग 70-80वटा चाहिँ टनेल पनि बाँडिसकेको छु। अब थाई 20वटा जति बनाइसकेको छु। अब उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भने अब व्यवसाय गर्नु खोज्नु भएको छ। अब यो तालिममा जुन त्यो नभएको कारणले त्यस्तै परिणाममा वडाबाट त्यो
वडाकै पैसा राखेर यो प्राविधिक तालिम भएको एउटा जेटिओ अथवा के रहेछ यो मैले बुझ्दाखेरि यसलाई पनि प्राथमिकतामा यो राखिदिनु भयो भने सुनमाथि सुवर्ण हुन्थ्यो कि भन्ने मैले आदरणीय जुन हाम्रो शाखा प्रमुखज्यूलाई, हाम्रो शिक्षा सरलाई भने। त्यसलाई यो कृषि प्राविधि भनेको किसानसँग जोडेको छ, किनभने भोलि यो प्राविधि हाम्रो भयो भने हाम्रो भाइ बहिनीहरू हाम्रो होइन, राम्रो मान्छे वास्तवमाईलाई हामी सबैले यो टिमलाई चाहिँ आउने दिनहरू पनि यसरी आज जसरी राम्रोसित छान्नु हुन्छ भन्ने मलाई विश्वास लाग्दै र जुन आज शिक्षा शाखाबाट हाम्रो जुन यो मलाई ककनी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको हैसियत, त्यसको लागि आदरणीय सरलाई, सर दुवैलाई म एकदम धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
राखिदिनु भने मैले अनुरोध गर्छु।
धन्यवाद रवि सर। छात्रवृत्ति वितरण कार्यक्रमका सभाध्यक्षज्यू, यसै ककनी र शिक्षाका बारेमा धेरै कुराहरू अब राखिसक्नु भएको छ र
यहीँ सँगै छ राजकुमार भान्जन छ, विश्वन छ, म सँगसँगै सोकेन्द्र हो।
माविमा व्यवस्थापन समितिको सदस्यदेखि
आइसक्यो, म बच्चा नि आएको छ, मास्टर नि आएको छ, तिनजना आएको छ हामीहरू।
का साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
गर्छु। धन्यवाद रवि सरलाई।
त्यसोले के राख्यो,
ककनी गाउँपालिका छात्रवृत्ति कार्यक्रम ककनी गाउँपालिका का अध्यक्ष मानबहादुर लामाज्यू र समकक्षीन कता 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 दिनको एकचोटि सुन्ने गरेको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा हरेक कार्यक्रमहरूमा, हरेक रेडियो, टेलिभिजन, फेसबुकहरूमा देख्ने गरेको छ।
त्यसोले के राख्यो, के बिचमा राख्यो, राख्यो, के राख्यो?
र समृद्ध नेपाल सुखी नेपाली हुनुको लागि हामीले के गर्दाखेरि समृद्ध हुन सक्छ त भन्ने उद्देश्यले हामीले यो शिक्षा छात्रवृत्ति कार्यक्रमलाई अगाडि बढाएका छौँ। किनभने घर बनाउँदा जग बलियो बनाउनु पर्छ। जग बलियो भएन भने घरमाथि जति ठडाए पनि त्यसको अर्थ रहँदैन। घरमाथि चाहिँ जति सुन्दर बनाए पनि त्यसको त्यो राम्रो हुँदैन। त्यस कारणले हाम्रो समृद्ध नेपाल सुखी नेपाली, हाम्रो ककनी राम्रो ककनी बनाउनुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा यो ककनीमा चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अलिकति ककनी बल्ल हुनसक्छ। किनभने यो समृद्ध ककनीको जग भनेको हाम्रा यी भाइ बहिनीहरू हुन्। अबको 10 वर्षमा डाक्टर, इन्जिनियर यही भाइ बहिनीहरू हुने हो। किन भन्दाखेरि हामीले ककनीमा यही भवानी माविमै कतिजना डाक्टर जन्माइसक्यो, कतिजना चाहिँ इन्जिनियर जन्माइसक्यो। ककनी गाउँपालिकाभित्रको सबै विद्यालयहरूमा चाहिँ हामीले त्यस्तो किसिमको भाइ बहिनीहरूलाई चाहिँ जन्माउन सक्यो भने बल्ल ककनी समृद्ध ककनी हुनेछ। त्यसै कारण शिक्षाको क्षेत्रमा एकदम ढुक्क साथ भएर लाग्नुपर्छ। राम्रोसँग पठन पाठनमा तपाईँहरूले ध्यान दिनुहोस्। किनभने ककनी गाउँपालिकाले अबको दिनमा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। अब शिक्षा क्षेत्रलाई लगानी गरेर लान सकेन भने समृद्ध ककनी हुन सक्दैन। त्यसै कारणले हामी ककनी गाउँपालिकाको जनप्रतिनिधिहरूले कार्यक्रम बनाइरहँदाखेरि पनि हामीले सबैतिर हेर्ने, जहिले पनि बनाउने गर्छौँ धारा बत्ती जस्तै अब यो आउन नसकेका हो। त्यस कारणले शिक्षा क्षेत्रलाई अबको दिनमा सबै सेक्टरबाट लाई चाहिँ प्राथमिकताका साथ आगामी बजेटहरू, आगामी कार्यक्रमहरू गाउँपालिकाले सरकारले ल्याउने सवालमा नि शिक्षा क्षेत्रलाई चाहिँ प्राथमिकता केन्द्रित गर्दै ल्याउनुपर्छ भन्ने मान्यताका साथ म ककनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष शेषमान लामा र आगामी यो 2077 आगामी वर्ष 2078मा चाहिँ योभन्दा राम्रो किसिमको गुणस्तरीय शिक्षा चाहिँ हासिल गर्न सकोस् भन्दै यो आउँदै गरेको 2078को शुभकामना भन्दै यहाँबाट बिदा हुँ भएँ। हस्त धन्यवाद।
एकछिन धैर्यताका साथ यहाँ बसिदिनु हुन थोरै समय चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
नमस्ते मिस।
आजका प्रमुख अतिथि ककनी गाउँपालिकाको अध्यक्ष, शिक्षा प्रेमी, समाजसेवी, शिक्षा क्षेत्रमा एकदमै लामो चाहिँ नि अनुभव योगदान दिँदै आउनुभएका हाम्रो आदरणीय अध्यक्षज्यू मानबहादुर लामाज्यूलाई
यहीँ हो मिस, सुरु त
ज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू रवि सर, छात्रवृत्ति वितरण कार्यक्रमका अध्यक्ष यसै स्कुल भवानी माविका अध्यक्ष भाग्यश्री लामाज्यू सभापति, यसै हाम्रा वडाका वडा अध्यक्षज्यू, हाम्रा सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यसै शिक्षाका हाम्रो गाउँपालिकाका अधिकृत केशव गेवालीज्यू र रवि सर, हाम्रा शिक्षा समितिका सम्पूर्ण साथी, सम्पूर्ण सदस्यज्यूहरू, हाम्रा विभिन्न स्कुलबाट पाल्नुभएका प्रज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरू र हाम्रा यसै कार्यक्रममा पाल्नुभएका हाम्रा प्यारा भाइ बहिनीहरूमा स्वीकार्नुहोस्। म ककनी गाउँपालिकाको तर्फबाट, शिक्षा समितिको तर्फबाट मेरो व्यक्ति हामीले पढ्नु सक्यौँ भनेदेखिलाई डाक्टर, इन्जिनियर, वैज्ञानिकहरू सबै यही शिक्षाबाटै विश्वमा बनेको हुन्छ। वास्तवमा नपढेको मान्छेले केही पनि गर्नु सक्दैन भन्ने हो भनेदेखिलाई ककनी गाउँपालिकामा शिक्षाको ज्योति हामी निर्वाचित भएर आइसकेपछि हामीले जहाँसम्म लाग्छ हामीले बयान गरिरहनु पर्दैन। हाम्रो 8वटा वडामा खानेपानीमा हामीले एकदमै जोड गरेर लैरहेको छौँ। हामीले हरेक कुरोमा सोचेर हामी गाउँपालिका टिमले क्याम्प क्याम्पमा मैले शिक्षा क्षेत्रमा शिक्षाको आमसभाहरूमा, भेटघाटहरूमा, कार्यक्रमहरूमा वास्तवमा अहिलेसम्म यस्तै ठुलो ठुलो कार्यक्रममा मैले हरेक कार्यक्रममा एउटा न एउटा कोसेलीलाई हामी निरन्तर लानेछौँ। अब मेरो आगामी बजेटमा हाम्रा गाउँपालिकामा सबै धनी छैनौँ, हरू पनि छन्। म गरिबहरूको लागि, असहायकहरूको लागि आगामी बजेटमा 400 जनालाई म ड्रेस सिलाएर दिने गाउँपालिकाबाट कार्यक्रम राख्छौँ। त्यसभन्दा पछाडि त अब बढाउँदै जानु पर्ला। अब हामीले सकेसम्म गरिब घटाउन सक्यो भनेदेखिलाई के हिसाबले गरौँला भनेदेखिलाई 400 जनालाई कति बजेट लाग्छ त्यो म आगामी 78-79को बजेटमा म त्यो व्यवस्था गर्नेछु। र वास्तवमा भन्ने हो भनेदेखिलाई हामी सबै धनी छैन, हामीलाई यस ठाउँमा पुर्याउने सम्पूर्ण ककनीवासीले नै हो। वास्तवमा भन्ने हो भनेदेखिलाई तपाईँहरूको जिम्मा शिक्षा, स्वास्थ्य हरेक खुवाउनु भएको छ। गरिबको भोग र रोगको जिम्मा पनि हामी ककनी गाउँपालिकाले नै लिन्छौँ। तपाईँहरूले आत्तिनु पर्दैन। हामीले वास्तवमा तपाईँहरूले नै विचार गर्नुहोस्, अरू अरू नगरपालिका जस्तो ठाउँमा कोभिड-19मा 1000 बोरा चामल बाँड्नु सकेन, हामीले 3200-3500 बोरा चामल बाँड्न सफल भएका छौँ हरेक ठाउँबाट। भनेदेखिलाई ककनी गाउँपालिकाले त्यतिसम्म गरेका छौँ। कोहीले 500 1000 बोरा पनि बाँडेन। किनभनेदेखिलाई भोग र रोगको लागि त हामी जिम्मेवारी छौँ हरेक कुरोमा। तपाईँहरू चिन्ता गर्नु पर्दैन। ककनी गाउँपालिकाले हरेक गरेर तपाईँहरूलाई बजाएरै छोड्छौँ। भनेदेखि शिक्षामा म चाहिँ के अनुरोध गर्छु भनेदेखिलाई अलिकति सर मिसहरूले राम्रो पढाइदिनु होला। किनभनेदेखिलाई यो सबै जति नै बच्चा पढाउनुहुन्छ त्यो तपाईँको जिम्मामा छ। यसको भविष्य फल सरहरूकै जिम्मामा छ। भनेदेखिलाई हामी त एउटा व्यवस्था मिलाइदिने हो। हरेक ज्ञान सिकाउने यो ज्ञानको विद्या भनेदेखिलाई तपाईँहरूले एउटा सोच्नुहोस् कि एउटा घैँडो बनायो, त्यस्तै पैसा हाल्ने खुकुरी बनायो, त्यस्तै बनाउँछन्, एउटा दियो बनाउँछन्। वास्तवमा विद्यार्थीलाई, बच्चालाई तपाईँहरूले जस्तो बनाउनु खोज्नुहुन्छ त्यही बन्छ। किनभनेदेखिलाई कलिला कलिला बच्चाहरू कोही हुन्छन्, तपाईँहरूले जस्तो जस्तो भन्छन् सर मिसहरूले त्यसै गरी जाने हो। किनभनेदेखिलाई तपाईँहरूले यो बच्चाहरूलाई के सोधिदिनुहोस् भनेदेखिलाई मेरै छोराछोरी हो, यो भविष्यमा यसले राम्रै गर्छन्, यसलाई हामीले राम्रै पढाउन सक्यो भनेदेखिलाई राम्रै बनाउँछन्, राम्रै बन्छन्। र भोलि तपाईँ त सधैँ सर्वसर बस्नुहुन्छ, तपाईँले पढाएको विद्यार्थीहरू भोलि पर्सि